So hello guys, welcome back again to the new video from Romania Deva. So नयाँ दिन, नयाँ सुरुवातका साथ नयाँ भिडियो लिएर म उपस्थिति भइसकेको छ, जुन भिडियो हजुरहरूको लागि एकदम महत्त्वपूर्ण हुनेवाला छ। कसको लागि भन्दाखेरि अब भिडियो त सबैले हेर्न सक्नुहुन्छ, तर कसको लागि मेन महत्त्वपूर्ण छ भने रोमानिया आउन चाहनेहरूको लागि चाहिँ के कस्तो छ भनेर मैले भिडियो लिएर आएको छु, जुन तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। थम्बनेल र टाइटलमा लेखिएको थियो, रोमानिया आउँदाखेरि चाहिँ सप्लाई कम्पनीमा आउँदा फाइदा हुन्छ अथवा डाइरेक्ट कम्पनीमा आउँदा फाइदा हुन्छ, यसका फाइदा बेफाइदा के के छन् भनेर सबैलाई बुझ्नु मन लाग्छ जुन चाहिँ यहाँ आउन चाहनु भएको छ। त्यसकारण मैले यो दुवै पक्षको फाइदा र बेफाइदा लिएर आएको छु, जुन मैले बुझेर भोगेर केही कुराहरू मैले भोगेर भनेको छु, केही कुरा मैले बुझेर भनेको छु। त्यसकारण किनकि म सप्लाईमा र कम्पनीमा त मैले डाइरेक्ट काम गरेको छैन। सो म एउटा फिल्डमा काम गरिरहेको छु, मैले अर्को फिल्डको चाहिँ मैले हल्का बुझेको छु, जुन बुझेको कुरा चाहिँ मैले भन्नेवाला छु, किनकि मेरो साथीहरू चाहिँ एउटा फिल्डमा छ, म एउटा फिल्डमा छु, त्यही भएर दुइटाको मिक्सअप चाहिँ मैले लिएर आएको छु। सो के कस्तो लाग्छ सुनिदिनु होला, बुझिदिनु होला, ताकि आगामी दिनमा हजुरहरू यहाँ आउँदाखेरि हजुरहरूलाई पनि ल यो छ है भन्ने चाहिँ पहिले माइन्ड सेटअप हुन्छ र हजुरहरूलाई सजिलो हुनसक्छ। सो ढिलो नगरिकन भिडियोतर्फ लागौँ है त। सो गाइज, भिडियोमा टपिक र थम्बनेलमा चाहिँ के थियो भने सप्लाई कम्पनी र कम्पनी डाइरेक्ट कम्पनीमा आउँदा केमा फाइदा केमा बेफाइदा। सो फाइदा दुइटैमा छ, बेफाइदा दुइटैमा पनि छ। सो के गरौँ, पहिला फाइदाको कुरा भन्छु है त। सो फाइदाको कुरो सिधै जाँदाखेरि अब डाइरेक्ट कम्पनीमा आउँदाखेरिबाट जाउँ। एउटा पक्ष कम्पनीबाट आउँदा, एउटा पक्ष सप्लाई कम्पनीमा आउँदा छ। सो कम्पनीको चाहिँ के छ भने फाइदाहरू चाहिँ तपाईँ नेपालबाट जे जे एग्रिमेन्ट गरेर आउनुभएको छ, यति स्यालेरी, यति खाना बस्न फेरि यताउति सबै कुरा चाहिँ हजुरहरूले फिक्स पाउनुहुनेछ। अहिलेसम्मको भोगाइ र बुझाइमा है। अब 2025 लागेको छ, नियम चेन्ज होला, सेन्जन भएको छ, त्यो भोलिको दिनमा के हुन्छ त्यो म फेरि नयाँ भिडियोमा लिएर आउने नै छु चेन्ज भयो भने। तर अहिले ब्याक 2024देखि पछाडिसम्मको जति जे जे छ हामीले नै भोगिराखेको छ र पहिलाका साथीहरूले पनि भोगिराख्नु भएको छ, त्यो कुरा चाहिँ मैले लिएर आएको छु। त्यस कारणले कम्पनीमा चाहिँ आउँदाखेरि चाहिँ डाइरेक्ट आउँदा तपाईँको नेपालमा भएको एग्रिमेन्ट पेपरको साइन चाहिँ यहाँ पनि तपाईँको त्यति नै हुन्छ। त्यही भएर साइन त्यति नै भएको कारणले स्यालेरी त्यति नै बुझ्नुहुन्छ, त्यो फाइदाको कुरो भयो, सुविधा सबै पाउनुहुन्छ अनि कम्पनीले सबै गरिदिन्छ। तपाईँको टिआरसी कार्ड पनि कम्पनीले बनाइदिन्छ अनि कम्पनीमा जति ऊ छ, सरी टिआरसीको डेट भ्यालिडिटी डेट जति छ त्यति सबै हुनेछ होइन। त्यो फाइदाको पक्ष भयो। अनि यता सप्लाई कम्पनीको नि केही फाइदाहरू छन् जुन म भन्छु। सो सप्लाई कम्पनीमा चाहिँ के छ भने तपाईँको सबै कुराहरू सुविधाहरू चाहिँ दिन्छ है। सप्लाई कम्पनीले सबै कुरा दिन्छ, खाना बस्न तपाईँको अब हप्ता हप्तामा ठ्याक्क ऊ दिन्छ। अब खाना बस्न फ्री भनेपछि चाहिँ दुइटैमा चाहिँ के छ भने चाहिँ मेन चाहिँ तपाईँको एउटा मेसमा खुवाउँछ, एउटा चाहिँ अब रुममा दिएर आफै खानुपर्ने हुन्छ होइन। सो धेरै जसो चाहिँ सप्लाई कम्पनीमा चाहिँ मन्थली चाहिँ यति पैसा भनेर छुट्याएको हुन्छ, जस्ट सपोज भनौँ यति छुट्याइएको हुन्छ र प्रत्येक हप्ता पर विक चाहिँ उसले पैसा चाहिँ एउटा कार्ड बनाइदिन्छ, फुड कार्ड, जुन तपाईँहरूलाई आफ्नो नाममा दिएको हुन्छ र ठ्याक्क तपाईँको कुन दिन तोकेको छ त्यो दिनमा चाहिँ पैसा चाहिँ तपाईँको फुड कार्डमा लोड गरिदिन्छ। त्यस कारणले आफूहरूले खानुपर्ने हुन्छ। त्यो त्यही नै छ, त्यो एउटा हुनै छ, उनीहरूले भनेको कुरा चाहिँ दिन्छ होइन। अनि तपाईँको फाइदा चाहिँ के छ भने यदि तपाईँ भोलि गएर कम्पनीबाट तपाईँलाई जुन कम्पनीमा सप्लाई कम्पनीमा त आउनुभयो, तर तपाईँले त लगेर उसले अर्को कम्पनीमा लगाइदिने हो। यदि त्यो कम्पनीमा तपाईँले केही झैझगडा गर्नुभयो, तपाईँबाट केही प्रब्लम भयो, तपाईँले यदि केही काम गर्न सक्नु भएन, एउटा हुनसक्छ विदेशको ठाउँमा काम गर्न आउँदा शरीरले नसक्न सक्छ, त्यो सबैको शरीर एउटै हुँदैन। सो त्यो केसमा चाहिँ तपाईँको सप्लाई कम्पनीले चाहिँ तपाईँको टिआरसी बनाएको जुन भ्यालिडिटी डेट हुन्छ, जुन पहिला 1 वर्षको थियो अहिले 2 वर्षको हुन्छ, जुन मैले पहिला भिडियोमा पनि भनिसकेको छु, नहेरेको भए हेर्नु होला। सो त्यो 2 वर्षभित्रमा चाहिँ यदि तपाईँलाई काम गरेको कम्पनीबाट निकालिदिन्छ अथवा तपाईँले सक्नु भएन र काम चेन्ज गर्नु पऱ्यो भने तपाईँले चाहिँ सिधै सप्लाई कम्पनीलाई भन्नुभयो भने चाहिँ उसले चाहिँ तपाईँको 2 वर्षभित्रमा उसले कता कता राख्नुपर्ने हो, उसले काम खोजेर लगाइदिन्छ। फाइदाको पक्ष चाहिँ सप्लाईको चाहिँ यो एउटा छ। मेन पोइन्ट भनेको चाहिँ यो चाहिँ मलाई ठिक लागेको, किनकि सबैको शरीर एउटै हुँदैन, कुन काम भनेर आएको हुन्छ, कुन काममा परिन्छ पनि थाहा हुँदैन। त्यो रिजन, त्यो ठाउँमा, त्यो सिचुएसनमा चाहिँ त्यो एउटा रिजन चाहिँ के हो भनेर निकालिदियो भने चाहिँ कुनै रिजन देखाएर तपाईँको अरू कम्पनीमा काम पाइन्छ, ब्याक टु नेपाल हुनु पर्दैन। त्यो चाहिँ एकदम फाइदाको कुरो चाहिँ त्यो हो, सप्लाई कम्पनी एकदम ठिक लाग्यो। अनि अब बेफाइदा पक्षतिर नि जाउँ। सो बेफाइदा चाहिँ अब डाइरेक्ट कम्पनीको त्यही छ, अब यता फाइदाको भनेको डाइरेक्ट, यता बेफाइदा, त्यसैको पोइन्ट जोडौँ। कम्पनीमा डाइरेक्ट आउँदा यदि भोलिको दिनमा तपाईँले झैझगडा गर्नुभयो, काम राम्रो गर्नु भएन, काम गर्न सक्नु भएन भने चाहिँ तपाईँले त्यहाँबाट रिजाइन उसले गरिदिएपछि तपाईँ सिधै नेपाल जानुपर्ने हुन्छ। कुनै यहाँ अप्सनै छैन। अप्सन छ अहिले अब भने नि, अब एउटा डाइरेक्ट कम्पनीको कुरा गर्दा चाहिँ छ, के अरे छैन, तपाईँ नेपालै जानुपर्ने हुन्छ। तर तपाईँको सप्लाई कम्पनी छ कि ब्याकअप चाहिँ अहिले चाहिँ तपाईँले सप्लाई कम्पनीहरू बुझेर चाहिँ काम गर्न सक्नुहुन्छ। अलिअलि पैसा लिन्छ, ऊ लिन्छ होइन, एक महिनाको स्यालेरी यताउति भन्न सक्छ, त्यो लिन सक्नुहुन्छ, त्यो फाइदा सप्लाई कम्पनीको तर्फबाटै छ। तर यताको बेफाइदा भनेको चाहिँ त्यही हो, डाइरेक्ट तपाईँबाट केही कमी कमजोरी आयो भने तपाईँ जाने भनेको नेपाल हो। सो त्यही नै हो। अनि सप्लाई कम्पनीमा चाहिँ के छ भने काम एउटा काममा बेफाइदा चाहिँ एउटा काम गरिराखेको छ, एउटा काम गरिराख्नु भएको छ, यदि तपाईँको त्यहाँको कन्ट्याक्ट सकियो भने चाहिँ सप्लाई कम्पनीले अब एउटा बसिसकेको हुन्छ, त्यहाँको माहौल एउटा सबै बुझिसकेको हुन्छ, सबै अब मार्केटदेखि लिएर यताउति सबै बुझेर घुलमिल भएर काम गरिसकेको खण्डमा ठ्याक्क बुझ्ने बेलामा चाहिँ ट्याप्प टिपेर लगेर अर्को कम्पनीमा लगेर फालिदिन्छ, सिधै फालिदिने भनौँ न, एउटा काम गराइदिन्छ, अर्को कम्पनीमा लगिदिन्छ। यो चाहिँ बेफाइदाको पोइन्टमा पर्छ, किनकि एउटा कम्पनीमा काम गरिसकेपछि अब बुझ्यो भनेर अब यहाँ बोनसको सिस्टम हुन्छ, तपाईँको काम कस्तो गर्यो भन्ने हुन्छ, त्यसमा घुलमिल भएर राम्रो काम गरिसकेपछि अब मैले यो काम गर्न सक्छु भनेर एउटा लेभल बढेपछि चाहिँ फ्याट्ट टिपेर फेरि अर्को नयाँ ठाउँमा लगिदिएपछि एउटा फेरि जिरो लेभलबाट सुरु हुँदै जानुपर्छ। किनकि अब अर्को ठाउँमा पनि त सिकेको हुँदैन हामीले, अब सबै कुराको स्किल लिएर आएको त हुँदैन। अब त्यहाँ सिक्दै थियो, सकियो, अब त्यहाँको कन्ट्याक्ट सकियो अथवा त केही भयो, त्यहाँबाट लग्यो अर्को ठाउँमा लगेर हालिदिन्छ, अनि त्यहाँबाट नै फेरि सिक्दै गयो। अब त्यस्ता चेन्जेस कति हुन्छन् हुन्छन्, त्यो सबैको हुनसक्छ। त्यही भएर बेफाइदाको पोइन्टहरू यस्तै यस्तै छन्। अब यही नै हो फाइदा बेफाइदा भनेको। अनि अघिको कुरा त्यो थियो जुन ब्याकअप छ सप्लाई कम्पनी भनेको, डर चाहिँ छैन, आत्तिनु पर्दैन। कम्पनीमा आएर म नेपाल फर्किन पर्ने हो कि भन्ने डर चाहिँ अहिले चाहिँ छैन, त्यो चाहिँ एकदम राम्रो बनाएको छ। सो कम्पनीले यदि छोडिदियो भने उसले चाहिँ डेट दिन्छ, रिजाइन लेटर दिएर चाहिँ तँ यति दिनभित्रमा चाहिँ तैँले काम खोज्ने हो कि नेपाल जाने हो, तैँले गर्नुपर्छ भनेपछि चाहिँ अब त्यो बेलाभित्रमा चाहिँ अब यहाँ तपाईँको सप्लाई कम्पनीहरू अहिले छ्यापछ्यापै भइसकेको छ, किनकि रोमानियामा पनि धेरै नेपालीहरू लिएर आइसकेको छ, धेरै कामदारहरू भित्राएको छ अरू देशबाट पनि। त्यसकारण चाहिँ सप्लाई कम्पनीहरू धेरै बनेको छ। त्यही अब सप्लाई कम्पनीहरूको एजेन्टहरू खोजेर चाहिँ, एजेन्टहरू पनि थुप्रै हुन्छ, सो एजेन्टहरू खोजेर चाहिँ ल मेरो यस्तो यस्तो भयो भनेर तपाईँ फेरि सप्लाई कम्पनीमा आउन सक्नुहुन्छ। त्यही भएर डर चाहिँ छैन, यो चाहिँ दुवै पक्षको लागि फाइदा छ, किनकि अब सप्लाई कम्पनीमा भयो भने 2 वर्ष टिआर बनुन्जेलसम्म आफूले नछोडेसम्म, रिजाइन नदिएसम्म अरू कम्पनी काम गरेको कम्पनीहरूले निकालिदिन्छ, हटाइदिन्छ भने चाहिँ हामी अर्को कम्पनीमा जान सकिन्छ। त्यही भएर टेन्सन छैन। अनि यदि तपाईँ डाइरेक्ट कम्पनीमा आउनुभएको छ र पनि तपाईँहरूलाई हटाइदिएको छ भने चाहिँ अहिले चाहिँ सप्लाई कम्पनी जोइन गर्न मिल्ने हुन्छ। अब सुविधाहरू के कस्तो पाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, कस्तो सप्लाई कम्पनी खोज्नुहुन्छ। सबैको सप्लाई कम्पनीले एउटा राम्रो दिन्छ भन्ने हुँदैन, कुनैमा कम दिन्छ, कुनैमा बढी दिन्छ सुविधाहरू। त्यो आफ्नो भाग्यको कुरो नै भनौँ, यो चाहिँ खोज्नु पऱ्यो, बुझ्नु पऱ्यो, किनकि टाइम पनि हुँदैन। यति उसमा तैँले यो खाली गर्नुपर्छ, त जानुपर्छ भन्दै भने त चाँडो गर्नुपर्ने हुन्छ। त्यही भएर नआत्तिकन आउनु होला, सबै ठिकै छ। फाइदा बेफाइदाहरू जुनमा पनि हुन्छ, मान्छेमा नि एउटा राम्रो पक्ष हुन्छ, नराम्रो पक्ष हुन्छ। त्यो भनेको एउटा जीवनको खेलै जस्तो हो होइन, भोग्नुपर्छ, बुझ्नुपर्छ, बुझ्दै जाने हो, भोग्दै जाने हो, गर्दै जाने हो। सो जीवन यस्तै छ। अब यही नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो, मैले राम्रोसँग बुझाउन सकेँ सकिनँ, बुझाएको कुरामा नि के कमी कमजोरी छ भने कमेन्ट बक्स छ, सुझाव पेटी भने जस्तै एउटा कमेन्ट बक्स छ, त्यसमा चाहिँ कमेन्ट गरिदिनु होला, ताकि भविष्यमा भिडियो बनाउँदा चाहिँ मैले सुधार गर्नेछु। र हजुरहरूलाई के के कुराको आवश्यकता छ, के के बुझ्नु मन छ, कमेन्ट गर्नु होला। मैले भ्याएको खण्डमा मैले त्यहीँ कमेन्ट ब्याक गर्नेछु। यदि धेरै कमेन्टहरू हुन्छन् र हुन्छन् भने चाहिँ मैले त्योलाई चाहिँ पोइन्ट गरेर चाहिँ पोइन्ट आउट गरेर तपाईँको फेरि भिडियो बनाउनेछु, ताकि तपाईँहरूको कमेन्टको गर्नुभएको मान्छेदेखि लिएर विदेश आउन, रोमानिया आउन चाहनेहरूको लागि अथवा युरोप कन्ट्री आउन चाहनेहरूको लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ। त्यही भएर मैले भिडियो मार्फतै भनिदिनेछु। सो यस्तै नै छ भिडियो, यति नै थियो। राम्रोसँग बस्नु होला। नेपालमा नि चिसो छ, यहाँ पनि एकदम चिसो परेको छ, भइराखेको छ, हिउँ परिराखेको छ, पानी परिराखेको छ, घाम पनि लगाइराखेको छ। यस्तै छ जिन्दगी, जता गए पनि समयले जता डोराउँछ त्यतै जानुपर्छ, कर्म गर्नुपर्छ, फल पाउनुपर्छ, यस्तै नै छ। सो यति भन्दै अब भिडियोलाई इन्ड गर्छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला, ताकि भिडियोमा आउने नयाँ भिडियोहरू हजुरहरूको मोबाइलमा नोटिफिकेसन मार्फत आउनेछ र हजुरहरूले सुरुमै हेर्न पाउनुहुनेछ। सो त्यस कारण चाहिँ सब्सक्राइब गरिदिनु होला अनि पुरानै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। माया देखाइदिनु भएको छ, माया गरिदिनु होला अझै। सो यति भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।